Hello, good evening to all the viewers of Janata Television. Right now you are watching High Five, and yes, we come to you every evening 5 p.m. onwards. This is your host Renu Basnet. Yes, आज फ्राइडे र फ्राइडे मलाई एक्लै देखिसकेपछि यहाँले पक्कै पनि गेस गर्नु भइसकेको होला समथिङ स्पेसल भनेर। स्पेसल के छ भने आज चाहिँ हामीसँग एकदमै स्पेसल गेस्टहरू हुनुहुन्छ। हामीले हाम्रो हाई फाइभको सेटमा स्पेसल गेस्टहरूलाई बोलाएका छौँ र आज चाहिँ हामीसँग थिएटर आर्टिस्टहरू हुनुहुन्छ दुईजना, होइन? सो उहाँहरूसँगको थिएटर जर्नी, रमाइलो कुराकानी यहाँले हामीसँग इन्जोय गर्न सक्नुहुन्छ। सो आज चाहिँ हामी यहाँहरूको फोन कल्सहरू लिन सक्दैनौँ। अल राइट, सो को हुनुहुन्छ भनेर अब एक्साइटेड पनि भइसक्नु भएको छ होला, होइन? सो एक्साइटेड, अब यहाँहरूको एक्साइटेडलाई म मेटाउन चाहन्छु because we have एकदमै अमेजिङ गेस्ट हुनुहुन्छ दुईजना, एकदम धेरै ट्यालेन्टेड हुनुहुन्छ, यङ हुनुहुन्छ। यस, अब प्रदीप चौधरी हुनुहुन्छ, जसले चाहिँ एक मण्डला थिएटरबाट हुनुहुन्छ, रिप्रेजेन्ट गर्नुभएको छ। एकदमै राम्रो आर्टिस्ट हुनुहुन्छ। उहाँले चाहिँ धेरैभन्दा धेरै ड्रामाजहरू पनि गरिसक्नु भएको छ। एकदमै फेमस हुनुहुन्छ युवा पुस्तामा भने। त्यसै गरी उहाँ डिरेक्टर पनि हुनुहुन्छ, होइन? सो सुनकेशरी जस्तो राम्रो ऐतिहासिकमा पनि उहाँले लिड रोलमा खेलिसक्नु भएको छ भने डिग्री माइलामा पनि यहाँले उहाँलाई हेर्न पाउनुभएको छ। त्यसै गरी हामीसँग अनदर थिएटर आर्टिस्ट हुनुहुन्छ, एकदमै ब्युटिफुल हुनुहुन्छ र साथसाथै यङ अनि ट्यालेन्टेड पनि हुनुहुन्छ र उहाँले चाहिँ सेलो थिएटरलाई रिप्रेजेन्ट गर्नुभएको छ र त्यहाँबाट यहाँ आज चलचित्रसम्म पनि एउटा नायिकाको भूमिकामा पनि यहाँले देख्न पाउनुहुनेछ भेरी सुन। एन्ड यस, हामी चाहिँ उहाँहरू दुवैजनालाई एकछिनमा मात्रै इन्ट्रोड्युस गराउनेछौँ र बिफोर that शान्ति हुनुहुन्छ हामीसँग, होइन? शान्ति वाइबा, उहाँसँगको रमाइलो कुराकानी हामी एकैछिनमा रिभिल गर्नेछौँ, कन्टिन्यू गर्नेछौँ। बिफोर that अब फर्स्ट ओपनिङ म्युजिक भिडियोतिर नै लाग्न चाहन्छु र फर्स्ट ओपनिङ म्युजिक भिडियो रहेको छ पानी कुवाको, जसमा भोकल रहेको छ सरोज ओली अनि स्मिता दाहालको भने म्युजिक रहेको छ बसन्त सापकोटाको एन्ड यस, लिरिक्स रहेको छ दिनेश थपलियाको। Enjoy this beautiful opening music video. We will be right back. Right, welcome back after that beautiful song पानी कुवाको, एकदमै राम्रो थियो। एन्ड यस, यो म्युजिक भिडियोभन्दा अगाडि मैले अलरेडी रिभिल गरिसकेको छु, आज हामीसँग दुईजना एकदमै स्पेसल गेस्ट हुनुहुन्छ, दुईजना थिएटर आर्टिस्टहरू हुनुहुन्छ भनेर। यस, उहाँहरू एकदमै यङ ट्यालेन्टेड हुनुहुन्छ दुवैजना, होइन? सो उहाँ हुनुहुन्छ प्रदीप चौधरी एन्ड शान्ति वाइबा हुनुहुन्छ। उहाँहरूसँगको रमाइलो कुराकानी यहाँहरूले हेर्न सक्नुहुन्छ र अब चाहिँ it's time to welcome them on the set of High Five. So welcome to our show दुवैजनालाई।
Thank you, नमस्ते।
ओके, सो सन्चै हुनुहुन्छ?
हजुर।
हजुर, एकदमै ठिकठाक छु।
सो शान्तिजी, रिसेन्टली केमा व्यस्त हुनुहुन्छ यहाँ?
रिसेन्टली अहिले तत्कालै चाहिँ अस्ति भर्खरै हाम्रो सोनाम ग्याल्मो सक्यो।
हजुर।
त्यही अब त्यही प्रोग्राम अब अन्त पनि गर्ने कि भन्ने सोचमा छौँ।
सो त्यो प्रोग्रामलाई अरू ठाउँ पनि गर्ने विचारमा हुनुहुन्छ?
हजुर, हजुर। हजुर।
ओके, सो प्रदीपजी, यहाँ चाहिँ अहिले केसमा व्यस्त हुनुहुन्छ?
मैले स्पेसली राइटिङहरू गरिरहेको छु।
हजुर।
मेरो नाटकको पाँचवटा नाटकको नाटक सङ्ग्रह निकाल्ने तयारीमा छु म। अनि त्यसको लागि राइटिङ गरिरहेको छु। अनि मुभीहरू पनि लेखिदिइरहेको छु मैले फाटाफुट्टा, अनि स्क्रिप्ट कन्सल्टेन्टको रूपमा पनि काम गरिरहेको छु। अनि त्यही हो।
सो मुभीहरू पनि लेख्नुहुन्छ, यहाँ लिरिसिस्ट पनि हुनुहुन्छ, होइन? डिरेक्सन पनि गरिसक्नु भएको छ, होइन?
हजुर।
सो यति धेरै कुरामा अब एज थिएटर आर्टिस्ट पनि हुनुहुन्छ, सो कुन चाहिँ एकदम धेरै टफ लाग्छ यहाँलाई?
होइन, म कस्तो भने फर्स्ट अफ अल म एज अ एक्टर नै हुँ, होइन?
हजुर।
तर एक्टर भइसकेपछि अब कस्तो भयो भने हाम्रो देशमा चाहिँ स्पेसली राइटरहरूको एकदम कमी देखेँ, होइन? अनि कमी देखेँ र अब चाहिँ नाटकहरूमा चाहिँ लेख्दै गयो भने मात्रै राइटरहरू आउँछ भन्ने जस्तो लागेर मैले लेख्ने पनि प्रयासहरू गरेँ अनि गरिरहेको छु। मैले लगभग एक दर्जन जति नाटकहरू लेखिसकेँ, त्यसमध्ये पाँचवटा चाहिँ मेरो नाटकको चाहिँ सङ्ग्रह निकाल्न खोजिरहेको छु।
ओके, सो शान्तिजी, अहिले चाहिँ युवा पुस्ताको, होइन, थिएटरमा चाहिँ एकदमै धेरै क्रेज भएको हामीले पाइरहेको छौँ, होइन?
हजुर, हो।
सो यहाँ चाहिँ यसमा के भन्न चाहनुहुन्छ?
क्रेज हुनु राम्रो कुरा हो यो त। यो नाटक क्षेत्रमा अहिले धेरै क्रेज बढ्नु त एकदम गर्वको कुरा पनि, गर्वित हामी त, होइन, गर्व लाग्छ। योभन्दा 3-4 वर्ष अगाडि चाहिँ यस्तो थियो कि थिएटरको लागि के कोही आर्टिस्ट खोज्नु पऱ्यो भने धेरै गाह्रो थियो। अहिले त अब सबैजनाको धेरैको क्रेज, अब फिल्म हलमा भन्दा नि बढी थिएटर हलमा अडियन्सहरू पुग्ने भएको छ। यो एकदम खुसीको कुरा पनि हो। त्यसमा चाहिँ अब अहिले चाहिँ सबै थिएटरहरूले 3-3 महिनामा स्टुडेन्टहरू गरिरहेको हुन्छ होइन उहाँहरूले। अनि जे होस् राम्रो कुरा हो, हामीलाई त खुसी लाग्छ नि यसमा क्रेज बढ्नु त।
ओके, सो अब पहिलेको थिएटर र अहिलेको थिएटर आर्टिस्टहरूलाई होइन, सो के कस्तो चेन्जेसहरू पाउनुभएको छ एज एन थिएटर आर्टिस्ट? यहाँ आफै पनि एउटा थिएटर आर्टिस्ट हुनुहुन्छ। सो पहिलेको उहाँहरूले गर्ने स्ट्रगल र अहिले यहाँहरूले जति स्ट्रगल गर्नुभएको छ, के कस्तो भिन्नताहरू छ?
होइन, पहिला चाहिँ कस्तो हुन्थ्यो भने अब हामीभन्दा सिनियरहरूको पालामा चाहिँ जस्तै अहिले थिएटर हलहरू एकदम 5-6 वटा छ होइन, अनि हामी जहाँ पनि गर्न सक्छौँ प्लेहरू। अनि त्यो बेला हलहरूको एक्सेस पनि थिएन, अनि त्यो के भन्छ टिम बनाउन पनि गाह्रो हुन्थ्यो होइन। अझ यो के भन्छ 60 साल अगाडि त फोनहरू पनि थिएन होइन त्यो बेला। अनि उहाँहरूको त्यो सुनाउनुहुन्छ क्या त, हामी एउटा टिम जम्मा गर्ने कति टाइम लाग्थ्यो। अहिले चाहिँ यो टेक्नोलोजीले अहिले वास्तवमा यो हाम्रो नाटक पनि यो थिएटर पनि साइबर एजमा गइसकेको छ होइन। अनि त्यसले गर्दा एकदम सजिलो भइरहेछ, कहाँ के कुन थिएटर चलिरहेछ त्यो चिजहरू होइन, अनि कसलाई एक्टर चाहिरहेछ त्यो चिजहरू एकदम एक्सेस भएकोले गर्दा अनि अहिले चाहिँ हामी चाहिँ एकदम स्वर्णिम पुस्तामा छौँ हामी चाहिँ, किनभने हामीभन्दा अगाडि चाहिँ हलहरू पनि थिएन होइन, जस्तै गुरुकुल मात्रै थियो या सर्वनाम मात्रै थियो त्यो बेला होइन। अनि अहिले चाहिँ गुरुकुल चाहिँ अब दुःख लाग्दो कुरो होइन, 2010 देखि चाहिँ बन्द भयो। तर त्यसका अलावा अहिले चाहिँ थुप्रो थिएटरहरू खुलेका छन् होइन, जहाँ चाहिँ एक्सेस छ कि। अनि अहिले चाहिँ हामीलाई चाहिँ त्यही हामी चाहिँ गोल्डन एजमा छौँ थिएटर।
ओके, सो अलिकति लकी फिल पनि हुन्छ होला होइन? सो युथहरूले जुन अहिलेको नयाँ पुस्ताहरूले त एकदमै धेरै नै चान्सहरू पनि पाइरहेको छ।
स्योर, पहिला चाहिँ जस्तो कस्तो हुन्छ भने थिएटर कम हुँदाखेरि होइन, अनि कतिजना चाहिँ त्यो अपर्च्युनिटी नपाएर क्या, अनि जस्तै जहिले पनि भ्युवर मात्रै हुनुपर्ने थियो होइन। तर अहिले चाहिँ कस्तो छ भने हामीले चाहिँ केही नभए पनि एउटा थिएटरमा एक वर्षमा 12वटा प्ले हुन्छ भनेपछि 5वटामा त 60वटा प्ले हुन्छ नि त। अनि कतै न कतै केही न केही चाहिँ एक्टिभिटिजहरू पनि धेरै भइरहेछ, अनि त्यो भएर हो।
कतिको प्यासनेट भएको मान्छेहरू थिएटरमा हुन्छ नि, यहाँले आफू आफ्नो कोवर्कर्सहरू पनि हुनुहुन्छ होइन, कतिको प्यासन भएको पाउनुहुन्छ?
प्यासन नभएको त थिएटरमा सायद आउँदैन होला जस्तो लाग्छ।
कामै छैन।
आफ्नो प्यासन भएर नै त थिएटरमा आउनुहुन्छ होला।
सो कतिपयले चाहिँ करियर स्टार्ट गर्नुहुन्छ तर त्यसलाई कम्प्लिट गर्न खोज्नु हुँदैन होइन, बिचैमा छोड्ने पनि हुनुहुन्छ।
त्यो अब आफ्नो आफ्नो गाह्रो पनि छ फेरि थिएटरमा, उहाँहरूले अब के सोचेर आउनु भयो होला होइन, सोचे जस्तो सजिलो चाहिँ हुँदैन थिएटरमा। त्यही भएर पनि अब उहाँहरू नबुझिकन कोही चाहिँ अब नबुझिकन थिएटरमा रहरको लागि मात्र आउनुहुन्छ सुरुमा, अब त्यहाँ गएर सङ्घर्ष दुःख होइन धेरै नै। अब त्यसमा त थिएटरमा त के भन्छ त्यो सङ्घर्ष र के भन्छ त्यो वेटिङ के त्यो गर्न सकेन भने त
अलिकति त्यो कुर्ने
यसमा चाहिँ कस्तो लाग्छ भने मलाई, म चाहिँ भन्ने गर्छु कि मसँग दिनमा 5-6 जना आउनुहुन्छ होइन, नयाँहरू अपकमिङहरू। अनि उहाँहरूले म भन्छु हामीलाई देखेर आउँछौ भने नआएको बेस, किनभने हामी आफै पनि स्ट्रगल गरिरहेछौँ, हामी आफै पनि सर्भाइभ हुन खोजिरहेछौँ। किनभने नेपालको थिएटर अझै पनि प्रोफेसनलिजमतिर गइसकेको छैनौँ, थिएटरै गरेर बाँच्ने स्थिति छैन होइन। अनि त्यसमा पनि फेरि त्यो हाम्रो पनि विकनेस हो, किनभने कुनै पनि कर्मचारी कुनै पनि वर्कर्सहरूले 10 to 5 काम गरे बापत उनीहरूले केही पारिश्रमिक पाउँछ र उनीहरू सस्टाइन हुन्छ नि। तर हाम्रोमा चाहिँ कस्तो छ भने हामी चाहिँ त्यो गर्दैनौँ कि हामी चाहिँ कहिले प्ले हुन्छ भनेर कुरेर बसिदिन्छौँ होइन, त्यो चिज हो। अनि त्यसले गर्दा हामी आफै पनि त्यो फेजमा जानै सकेको छैनौँ क्या, प्रोफेसनलिजममा हामी जानै सकेको छैनौँ। र अर्को कुरा कस्तो हुन्छ भने थिएटरको यात्रा भनेको चाहिँ म जहिले पनि के भन्छु भने यो चाहिँ एउटा दुःखद पहाडी यात्रा हो होइन, रमाइलो छ होइन, त्यहाँ पुगिसकेपछि जस्तै माउन्ट एभरेस्ट या त्यो ठाउँ होइन, त्यहाँ राम्रो भ्यूहरू, त्यो स्वर्गीय आनन्द त आउँछ, तर त्यहाँ पुग्न चाहिँ गाह्रो, त्यो चाहिँ अभावै अभाव छ क्या। अनि त्यही भएर अनि यो चाहिँ एकदम विकट पहाडी यात्रा हो भन्ने गर्छु क्या म चाहिँ।
अडियन्सहरूको अब मुभिजहरूको जस्तै 1-2 दिन पछाडि मात्रै फिडब्याक पाइन्छ भने यहाँहरूले चाहिँ त्यसको तुरुन्तै नै फिडब्याक पाइहाल्नुहुन्छ होइन। सो कस्तो रेस्पोन्सहरू पाउनु भएको छ अहिलेसम्म?
होइन, कस्तो हुन्छ भने जस्तै हामीलाई नेपालमा थिएटर हेर्ने पनि एक किसिमको एक्सेस भएकोहरू मात्रै आइपुग्नुहुन्छ होइन। अनि थिएटरमा पनि त्यो बाउन्ड्री चाहिँ छ होइन, किनभने पढे लेखेकोहरू अलिकति उ गर्नेहरू मात्रै आउनुहुन्छ र हाम्रो सिनियरहरूले चाहिँ हामीलाई चाहिँ इजिली भन्नुहुन्छ, उहाँहरूले तैँले यस्तो गरिस् यस्तो गरिस् भनेर भन्नुहुन्छ। अनि त्यो चिजलाई चाहिँ हामी अर्को दिन इम्प्रुभ गर्ने चान्स पाउँछौँ। त्यो चाहिँ मुभीमा चाहिँ त्यो हुँदैन, एक टेक लिएपछि सकिहाल्छ होइन। अनि त्यो हुन्छ, त्यसलाई इम्प्रुभ गर्न पाउँछौँ। अनि अरू फर्स्ट टाइमरहरूले त भनिदिनुहुन्छ, तर त्यसमा हामी फुल्ने चाहिँ हुँदैन फेरि, किनभने हामीलाई थाहा भइरहेको हुन्छ आज मेरो यस्तो मिस्टेक भयो, यो भयो, त्यो चिजहरू चाहिँ।
सो त्यसलाई फेरि पनि आफूले सच्याउन सक्ने भयो होइन। सो शान्तिजी, यो स्टारडम हुन्छ नि, यो चाहिँ कतिको हुन्छ थिएटर आर्टिस्टहरूको लागि?
यो चाहिँ अब हुन्छ होला।
कतिको मेन्टेन गर्नुहुन्छ यहाँले हुन्छ नि, अब कसरी म्यानेज गर्नुहुन्छ?
म्यानेज त अब त्यो आफूले गर्न सक्ने कुरा हो होइन। अहिलेसम्म चाहिँ अब त्यो आफ्नो आफ्नो ठाउँमा हुन्छ, कुनैले म्यानेज गर्न सक्नुहुन्न होला होइन। हामी चाहिँ अब जेनतेन म्यानेज गरिरहेछौँ।
सो दर्शकहरूले दिने रेस्पोन्सहरू पनि जस पोजिटिभ नै पाउनुहुन्छ होइन?
हजुर, पोजिटिभ नै पाउँछौँ अहिलेसम्म चाहिँ होइन। अब उहाँहरूले अब कुनैले उहाँ नेगेटिभ त भन्न मिल्दैन उहाँहरूले होइन, अब सुधार्नुपर्ने उहाँहरूले यस्तो गर्दा चाहिँ अलिकति अझै बेटर हुन्छ कि भन्ने उहाँहरूले चाहिँ त्यो भन्नुहुन्छ।
सुधार्नुपर्ने
त्यसमा त अब हामी एकदम झन् खुसी लाग्छ हामीलाई त त्यसमा त।
ओके, सो दुवैजना थिएटर आर्टिस्टहरू हुनुहुन्छ होइन। सो अब स्ट्रगलकै कुराकानी गरौँ। यहाँले अघि पहाडको कुरा गर्नुभयो, जो पहाडको टपमा पुगिसकेपछि जुन किसिमको आनन्द हुन्छ त्यो स्ट्रगल पनि त्यत्तिकै हुन्छ भन्नुभयो होइन। यहाँहरूको लाइफमा पनि अब त्यत्तिकै यहाँले स्ट्रगल गर्नुभएको होला। सो म शान्तिजीबाटै सुरु गर्न चाहेँ। यो थिएटर आर्टिस्ट भनेर चाहिँ अब बच्चादेखि एउटा सोख राख्नुभएको थियो अथवा हुन्छ नि डेस्टिनेसनले अब टाइमले यो यहाँसम्म पुऱ्यायो होइन, के कस्तो स्ट्रगलहरू गर्नुभयो?
यसमा चाहिँ अब म थिएटरमै लाग्छु भन्ने त बच्चादेखि त मलाई थिएटर भनेको पनि थाहा थिएन खासमा होइन। तर त्यो थाहा नहुँदा पनि म चाहिँ गाउँमा त्यही 60 सालतिर होला, 60, 61, 65तिर होला होइन आन्दोलन भएको, त्यो बेलातिरदेखि नै गाउँतिर हुने नाटकमा चाहिँ खेल्थ्यौँ। गाउँमा चाहिँ मेरो दाजुले चाहिँ नाटक लेख्नुहुन्थ्यो। अनि त्यही अब यही थिएटरको जस्तो नाटक त होइन, गाउँमै पर्दा लाएर त्यो तन्नाको पर्दा के भन्छ तिरपाल जस्तो लाएर होइन, त्यस्तोमा चाहिँ हामी दसैँमा, लोसारमा, तिहारमा चाहिँ त्यो रातभरि चाहिँ रिहर्सल गरेर त्यस्तो नाटक चाहिँ गर्थ्यौँ। पछि अनि अब काठमाडौँ आयो, भक्तपुर, म चाहिँ मेरो चाहिँ बसाइ भक्तपुर, भक्तपुर बस्ने बेलामा अनि यता बसेपछि अब थिएटरको धेरै न्युज पेपरतिर देखेँ। त्यसपछि मेरो पहिलो नाटक हेर्न म गुरुकुल, अघि भन्नुभयो नि तपाईँले, गुरुकुलमा पुगेँ। गुरुकुलमा चाहिँ त्यो बेलाको नर्बेली को हुनुहुन्थ्यो उहाँको नाम ठ्याक्कै बिर्स्यो, उहाँको चाहिँ एउटा तराबाजी लाइलाई भन्ने नाटक चलिरहेको रहेछ। त्यो बेला चाहिँ म त्यो गुरुकुल खोजेर त्यहाँसम्म नाटक हेर्न पुगेको थियो। त्यहाँबाट चाहिँ अनि पछि त्यही क्रम त्यही सिलसिलामा म चाहिँ रेडियो नवबुद्धमा तामाङ भाषाको प्रोग्राम चलाउन पुगेँ। त्यो बेला चाहिँ त्यहाँ रेडियो नवबुद्ध र कुन पो युएसएड नेपाल हो क्या अरे हो, उहाँहरूको चाहिँ मिलेर एउटा प्रोग्राम बनाउँदै हुनुहुँदो रहेछ उहाँहरूले। त्यसमा चाहिँ एउटा नाटक पनि गर्ने भन्नुभएको रहेछ उहाँहरूले होइन। ठ्याक्कै त्यसमा अनि म पनि जोइन भएँ त्यो नाटक ग्रुपमा। त्यहाँ चाहिँ जुन मण्डलाको अहिलेको राजन खतिवडा सरले चाहिँ 4-5 दिनको वर्कसप लिएर नाटक एउटा रेडी बनाउनु भएको थियो। त्यो नाटकमा खेल्ने मौका पाएँ। त्यसपछि नै सुरु भयो।
सुरु भयो ओके,
त्यसपछि मण्डला पनि आयो नि।
त्यसपछि मण्डलामा हो, त्यसपछि मण्डलाको सुरुको ओपनिङ नाटक सुनकेसरीमा चाहिँ खेल्ने मौका पाएँ भनौँ न, सानोतिनो भूमिका थियो।
सो सुनकेसरीमा यहाँहरू दुवैजनाको भेट भयो है?
हो, सुनकेसरीमै भेटेको हाम्रो।
सो के थियो त्यहाँ यहाँहरूको केमिस्ट्री त्यसमा?
खास चाहिँ हाम्रो केमिस्ट्री भन्नाले हामी त
त्यो चाहिँ पौराणिक हिस्टोरिकल प्ले भएकोले त्यसमा चाहिँ सोल्जरहरू पनि हामी पौराणिक सोल्जरहरू हुन्थ्यो। अनि घोडा चढ्नु पर्ने त्यो सिनहरू, डान्सको सिनहरू, अनि कोरसमा हामी धेरै जसो थियौँ। अनि पुलिस होइन त्यो सोल्जरहरू, सेनाहरू, सेनापतिहरू बन्नुपर्ने अनि त्यस्तो खालको। अनि
त्यसमा चाहिँ अनि त्यो सुनकेसरीमा मलाई धेरै नै हेल्प गर्नुभएको थियो उहाँले।
ओके, सो सुनकेसरीको नाम निकालिहाल्नु भयो होइन। दुईजनाले नै आफ्नो आफ्नो वान कुनै एउटा डायलग जस्तो हुन्छ नि एक्ट गरेर।
त्यसमा त डायलग नै त थोरै थियो, मेरो त एउटा मात्र डायलग थियो कि
जे थियो हुन्छ नि त्यो एकदमै फ्रेस हुन्छ नि त्यो पुरानो मेमोरी।
त्यो बेला त्यो नाटक लिएर हामी बङ्गलादेश पनि पुगेको थियौँ है, त्यो नाटक चाहिँ लिएर सँगै। त्यसमा के थियो, मेरो चाहिँ एउटा मात्र त्यो ठ्याक्कै याद चाहिँ, त्यसमा चाहिँ गीत गाउँदै अनि नाच्दै हिँड्नुपर्ने। अनि त्यसमा चाहिँ अनि सबै साथीहरू गीत गाउने नाच्ने थियो त्यस बेला। अनि म चाहिँ अनि होइन म यसरी कहाँ गीत गाउँदै हिँड्छु त, यसरी गीत गाउने नाच्ने मलाई भोलि कसले बिहे गर्छ भन्ने टाइपको थियो।
त्यो चाहिँ कस्तो थियो भने देउडा
भावमा डुबेर भन्नु पर्यो त्यसैमा होइन,
देउडा होइन उता पश्चिमकोमा थियो। अन्त हामीले चाहिँ त्यो के भन्छ सुरमा चाहिँ त्यो के भन्छ हामीले त्यो लट्ठीको मुभमेन्टहरू गर्थ्यौँ। अनि त्यो सँगसँगै अनि उसको चाहिँ कस्तो थियो भने त्यो लट्ठी छोडेर होइन त्यहाँ चाहिँ गाउनु पर्ने, मागल गाउने हुन्छ। अनि म चाहिँ गाउँदिनँ, यो गायो भने चाहिँ मतलब म कहाँ केटी मान्छे भएर कहाँ गाउँछु भन्ने खालको थियो।
ओके, सो म चाहिँ हुन्छ नि अघिदेखि नै अब यहाँले यो एक्ट गर्नुहुन्छ भनेर चाहिँ कुरिरहेको छु होइन।
हजुर,
त्यो उ थियो होइन, झम्पनाको लाइन बखु झम्प, यो थियो क्या।
म त ठ्याक्कै गीत पनि बिर्स्यो दाइ। तपाईँ गीत गाउनु नि त, मलाई तपाईँले यसो भन्नु नि त, यसो भन्नु पऱ्यो त्यत्तिकै त मलाई त्यो भन्न गाह्रो भएन, तपाईँले मलाई त्यो उ गर्नु पऱ्यो क्या,
ओके, दुईजनाले एकअर्कालाई हेल्प गर्दा हुन्छ।
केमा?
होइन गाउनलाई उ गर्नु पऱ्यो। अनि त्यसपछि
ए ए ए ए होइन, कहाँ जान आँटेको भने जस्तो खालको थियो है। कहाँ जान आँटेको, जम्मा दुईजना केटी मान्छे त छ भन्ने
त्यसमा कस्तो
यस्तै त थियो।
ओके।
यो चाहिँ बुद्धि तामाङ दाई पनि हुन्छ यसमा, सरिता दिदी होइन, अनि हाम्रो उमेश तामाङ लिड रोलमा थियो।
अह।
अनि यस्तो थियो। अनि त्यसमा चाहिँ यसको स्टोरी चाहिँ खास कस्तो हुन्छ भने सुनकेशरी चाहिँ एकदम सुनौलो रूप गरे होइन, ठकुरी मैसाब हुन्छ।
अह।
अनि उनलाई चाहिँ ठकुरीमा चाहिँ के हुन्छ भने मामा चेली फुपू चेला हुन्छ नि त। अनि त्यो अनुसार उसलाई चाहिँ के भन्छ एकजना चाहिँ त्यो सुनकेशरीको चाहिँ फुपूको छोराले चाहिँ मन पराइरहेको हुन्छ कि।
ओके, हजुर।
अनि त्यो हुन्छ। अनि सुनकेशरी चाहिँ मागल गाउन एकदम हुन्छ। अनि सुनकेशरी चाहिँ त्यो दिन चाहिँ कता गएको हुन्छ।
अह।
अनि त्यो सिलसिलामा चाहिँ अनि लौ त गाउनुपर्छ है भनेर भन्दाखेरि चाहिँ अनि म चाहिँ
ओके, सो यहाँलाई यसमा अलिकति टफ लागेको छ भने होइन, सो अहिलेसम्म यहाँले जति पनि थिएटर गर्नुभएको छ आफ्नो ड्रामाबाट होइन, सो आफूलाई मन परेको आफ्नो क्यारेक्टरको बेस्ट कुनै सिन, म प्रदीपजीबाटै सुरु गरेँ अहिले चाहिँ।
होइन
हुन्छ।
त्यो
प्रदीप दाईको त धेरै
सिन होइन, सिन त यस्तो हुन्छ फेरि गाह्रै हुन्छ नि।
गाह्रो हुँदैन, अब यो पनि लाइभ नै हो, त्यहाँ पनि हजुर लाइभ नै गर्नुहुन्छ होइन।
होइन होइन, कस्तो हुन्छ भने यो तपाईँहरूको सेट, यो यहाँ हाम्रो यो स्टुडियो जुन छ नि होइन,
जस्ट लाइक एक्सप्रेसन मात्रै हामी नोट गर्छौँ है।
जस्तै त्यसमा चाहिँ मैले चाहिँ त्यो डिग्री माइलामा गर्दाखेरि आनन्द आउने एउटा डायलग चाहिँ के थियो भने, अनि त्यो चाहिँ म अलिकति डङ गरेर हुन्छु होइन,
अब डिग्री माइला गर्नु न।
ओके, हजुर।
रक्सी खाएको हुन्छु अनि आफ्नो बिलभेडलाई होइन, अनि मैले चाहिँ एक्सप्रेस गर्न सकिरहेको हुँदैन कि उसलाई। अनि त्यसपछि मैले चाहिँ रक्सी खाएर अनि टक्कै सुतेर आनन्दसँग अनि उसलाई भन्छु क्या, तँलाई त तँ जन्मेको समयको हेक्का पनि छैन होला, तर हेर समयले फरक पार्दो रहेछ। हेर पहिला त कसैको छोरी हुन्छेस्, अनि बुहारी हुन्छेस्, पछि आमा हुन्छेस्, झन् पछि हजुरआमा हुन्छेस्, हेर त कसरी समय बदलिँदै जान्छ भनेर। अब त कहिलेकाहीँ त पनि सपना देख्न सिक्न ए सपना भनेर त्यो डायलग चाहिँ सपना भन्ने चाहिँ मेरो बिलभेडको नाम हुन्छ है यसमा।
ओके। ओके, नाइस। ओके, अब चाहिँ शान्तिजीको पालो।
मेरो चाहिँ अस्ति भर्खरै एउटा सोनाम ग्याल्मो सकिएको थियो, तर त्यसमा हुन त मैले गरे जति पनि नाटकहरूमा चाहिँ धेरै डायलग पर्दैन मलाई चाहिँ, त्यो राम्रो कुरा पनि
हजुर।
सेफ जोनमा।
हो है, डायलगहरू त्यति पर्दैन।
ओके।
अस्तिको सोनाम ग्याल्मोकै म एउटा गर्छु, त्यसमा चाहिँ भन्नुपर्छ स्टोरी भन्नु,
स्टोरी भन्दा पनि यहाँको
डायलग।
त्यसको सिचुएसन चाहिँ भन्नु।
हजुर हजुर सिचुएसन भनिदिँदा।
त्यसमा चाहिँ सोनाम र म जङ्गलको भनौँ न, सोनाम र म जङ्गलमा घाँस काट्न गएको हुन्छ।
हजुर।
त्यो बेला मैले उसलाई एउटा चिनो दिएको हुन्छ सुरुमा अगाडि, तर उसले चाहिँ त्यो मलाई जिस्काएको हुँदो रहेछ, तर मलाई चाहिँ थाहा हुँदैन कि।
ओके।
अनि म सोध्छु त, म प्रदीप दाइलाई एकचोटि सोनाम नै चाहन्छु है त। ओइ सोनाम छ नि, त्यो बेला चाहिँ तपाईँले टोपी भन्नु ल, के अरे गलबन्दी भन्नु ल, मैले तिमीलाई अस्ति के दिएको थिएँ भन्दा गलबन्दी भन्नु ल, छ नि तिमीलाई मैले अस्ति नै दिएको थियो नि, तिमी त कस्तो रहेछ कि, मैले टोपी दिएँ होइन, कति छिटो बिर्स्यो क्या, म त बोल्दिनँ।
ए ल, ए ए ल, ए गलबन्दी, ए टोपी।
यस्तो यस्तो थियो।
वाउ, एकदमै रमाइलो होइन, एकदम राम्रो एक्ट गर्नुभयो यहाँले। सो यहाँलाई चाहिँ आफूले गरेको चाहिँ एकदम मनपर्छ यो डायलग?
खासै मनपर्छ भन्ने त हुँदैन होइन, अब कुन चाहिँ गरौँ त भन्ने बेलामा अब यो गरिदिइहालेँ।
ओके, सो यहाँले जुन क्यारेक्टरहरू गर्नुहुन्छ नि होइन, सो क्यारेक्टरमा चाहिँ अडियन्सहरूलाई रुझाउनको लागि अब अडियन्सहरू यो मैले क्यारेक्टरमा भिजाउन सक्छु, रुझाउन सक्छु टाइपको जुन फिल हुन्छ नि, त्यो कति बेला फिल हुन्छ आफ्नो क्यारेक्टरमा डुबाउनलाई?
त्यो त फिल त गर्नुपर्छ, आफैले फिल गरेन भने त अडियन्सहरूले कसरी बिलिभ गर्नु होइन।
अह। हजुर हजुर। अह।
सुरुमै आफै चाहिँ त्यो फिल गर्न सकेन भने, आफू त्यो फिल्ममा डुब्न सकेन भने त अडियन्सहरूले इन्जोय नै गर्नुहुन्न होला।
डेफिनेटली इन्जोय नै गर्दैन। अह।
त्यही भएर त्यहाँ अटोमेटिकली त्यो स्टेजमा गइसकेपछि फिल नै आउँछ।
अह। ओके, सो अब हामी फेरि पनि यो रमाइलो कन्भर्सेसनलाई कन्टिन्यू गर्ने नै छौँ होइन। सो अब चाहिँ फेरि पनि पालो भइसकेको छ नेक्स्ट म्युजिक भिडियोको, र नेक्स्ट म्युजिक भिडियो रहेको छ पातली, जसमा भोकल म्युजिक लिरिक्स रहेको छ हेमन्त शर्माको। Do enjoy this beautiful music video. We will be right back.
All right, welcome back after that beautiful song पातली भन्दै हुनुहुन्थ्यो हेमन्त शर्माले। And yes, we are still in conversation with Pradeep Chaudhary र शान्ति वाइबासँग हामी रमाइलो कुराकानी गरिरहेका छौँ। यहाँले पनि हामीलाई जोइन गर्न सक्नुहुन्छ। वान मोर टाइम म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। फेरि पनि स्वागत छ।
फेरि पनि धन्यवाद।
ओके, सो प्रदीपजी, यहाँ चाहिँ हुन्छ नि थिएटर आर्टिस्ट पनि हुनुहुन्छ, प्लस यहाँले एउटा मुभी पनि खेल्नु भएको छ होइन, पिके डनबाट एकदमै फेमस हुनुहुन्छ होस्टेल रिटर्नको। ओके, सो त्यसको एउटा डायलग।
डायलग
म एकदमै सुन्न एकदमै हामीहरू।
त्यसमा चाहिँ मैले चाहिँ त्यो चाहिँ कस्तो भने मोस्ट अफ चाहिँ इम्प्रोभाइज डायलगहरू थियो। हामी थिएटर आर्टिस्टहरू धेरै थियौँ, अनि नाजिर हुसेन होइन, अभय बरालहरू सबै हामी थिएटर आर्टिस्टै थियौँ धेरै। अनि हामी चाहिँ डायलगहरू पनि इम्प्रोभाइज गर्थ्यौँ क्या। अनि एउटा फाइटको सिनमा चाहिँ अनि मैले चाहिँ त्यो अन the spot बनाएको थिएँ क्या एउटा डायलग होइन। त्यो के थियो भने ऊ क्या पिके डनको एउटै मान्यता छ भन्ने खालको, पिके डनको एउटै मान्यता छ होइन, सादा जीवन उच्च विचार घटिया व्यवहार भन्ने, लडाइँको एउटै उद्देश्य हुन्छ, कि त मर्छु कि त मार्छु भन्ने यो डायलग।
ओके, सो अनि त्यस पछाडि चाहिँ यहाँले मुभीमा कन्टिन्यू गर्नु भएन?
होइन, म चाहिँ कस्तो थियो भने म चाहिँ त्यो ड्रामामै आफूलाई ड्रामा स्पेसलिस्टको रूपमा
लिनुहुन्छ।
के भन्छ आफूलाई त्यो डेभलप गर्नको लागि म चाहिँ फर्दर स्टडीको पनि तयारी गरिरहेको थिएँ। अनि यो चाहिँ 14मा सुट भएको अनि 15मा रिलिज भएको मुभी हो। अनि मैले चाहिँ 15मा त्यो कस्तो थियो भने मैले 2010मा मास्टर कम्प्लिट गरेँ। अनि त्यसपछि फेरि डबल मास्टरको लागि ड्रामामै फेरि मास्टरको लागि भनेर मैले इन्डियाको नेसनल स्कुल अफ ड्रामामा ट्राई गर्ने भनेको थिएँ। अनि त्यो 15मा ठ्याक्कै मैले फर्म भर्ने बेलामा चाहिँ त्यो अर्थक्वेक गयो कि, अनि त्यो भएर त्योसँगै मेरो सपना पनि चकनाचुर भयो। अनि एउटा त्यो भयो। अनि अर्कोचोटि 16मा फेरि ट्राई गर्ने भनेको 16मा गर्दाखेरि चाहिँ हाम्रो यो पोलिटिकल मुभमेन्टहरू चलिरहेको थियो, इन्डिया नेपालको त्यो ऊ पनि राम्रो थिएन। अनि उनीहरूले मलाई स्कलरसिप नै दिएन क्या। अनि मेरो फर्म नै एम्बेसीबाट नै फरवर्ड भएन। अनि त्यो भएपछि मैले त्यो स्कलरसिप नपाइकन त्यहाँ फेरि एडमिसन हुँदैन थियो। अनि त्यो भएर मैले भनौँ न त्यो पढ्नैको लागि मैले फर्दर स्टडीकै लागि धेरै कुरेँ। अनि त्यो भएर मलाई त्यो बेला मोस्टली नाटकहरू नै गर्थेँ, किनभने नाटक पढ्नु मन थियो। अनि मैले
नाटकमै यहाँ के गर्न चाहनुहुन्छ?
हजुर, नाटकमै अब चाहिँ म पिएचडी गर्छु होला सायद।
ओके, सो गुड लक भन्न चाहन्छु है। सो शान्तिजी, यहाँले अब थिएटरको जर्नीदेखि लिएर अहिले चाहिँ निर्फुल भन्ने मुभीमा पनि दयाहाङजीसँग देखिँदै हुनुहुन्छ होइन, एज लिड रोलमा हुनुहुन्छ। सो त्यसमा चाहिँ यहाँको क्यारेक्टर कस्तो रहेको छ?
त्यसमा चाहिँ क्यारेक्टर
थोरै खुलाइदिनुहोस्, कति मिल्छ होइन, अब धेरै नभए पनि अब कस्तो क्यारेक्टरमा देखिँदै हुनुहुन्छ होइन?
त्यसमा चाहिँ दयाहाङको अपोजिट क्यारेक्टरमा देख्न सकिन्छ। त्यसमा त्यसपछि एउटा फ्यामिलीको एकदम के भन्छ अब त्यसलाई, एउटा फ्यामिलीको विवाहित केटीको के भन्छ महिला होइन, विवाहित त विवाहित महिलाको भूमिकामा,
वाइफको रूपमा,
वाइफको। ओके, सो वाइफको रूपमा देखिँदै हुनुहुन्छ।
हजुर।
ओके, सो अहिले कस्तो छ भने अब जति पनि थिएटर आर्टिस्टहरू हुनुहुन्छ नेपाली मुभीमा आउनुभएको छ होइन, नाजिरदेखि लिएर दयाहाङजी धेरै यति धेरै फेमस हुनुहुन्छ, उहाँहरू नै चर्चामा हुनुहुन्छ होइन। सो थिएटरबाट मुभीमा आउने क्रम चाहिँ एकदमै बढिरहेको छ होइन। सो अब यहाँहरूलाई पनि हामीले डेफिनेटली अब अपकमिङ डेजमा एकदम धेरै नै देख्न सक्छौँ होला, अझै धेरैभन्दा धेरै मुभिजहरूमा होइन। सो थिएटर सजिलो हुन्छ कि मुभिजहरू गर्दा कुन चाहिँ सहज हुन्छ? ओके, सो शान्तिजीबाट सुरु गरौँ।
सहज त अब गर्न कामको हिसाबले त काम त हुन त जुन काम पनि गर्दा त गाह्रो नै हुन्छ है, तर स्पेसल्ली गाह्रो र सजिलो छुट्याउनै पर्दा चाहिँ अलिकति फिल्म अलिकति सजिलो होला जस्तो लाग्छ। फिल्ममा त अब रिटेकहरू भयो, हरेकदेखि भयो। अब नाटकमा चाहिँ अलिकति टाइम पनि दिनुपर्ने हुन्छ, 2-3 महिना, कुनैको त 2 महिना नै लगभग रिहर्सल गर्नुपर्ने हुन्छ, त्यो बेलासम्म त फिल्म त खिचिसक्यो भन्छ। त्यो भएको कारणले अलिकति दुःख चाहिँ नाटकमा होला जस्तो लाग्छ। त्योभन्दा मलाई भन्दा धेरै उहाँलाई थाहा हुन्छ।
अलराइट, सो हामी अझै पनि रमाइलो कुराकानी गर्ने नै छौँ होइन। सो अब चाहिँ पालो भइसकेको छ एउटा सर्ट कमर्सियल ब्रेकको। Keep watching Janata Television, we will be right back.
साउजी, रिचार्ज पाउन?
यो रिचार्ज होइन, स्प्राइट।
जसले स्प्राइट खोल्छ रिचार्ज हुन्छ। लेबल पछाडि रहेको युनिक कोडलाई 36768 मा एसएमएस गरी रु 10 देखि 5000 सम्मको रिचार्ज र 4 करोड भन्दा बढी टक टाइम जित्ने मौका पाउनुहोस्।
यो अफर स्प्राइट, कोक, फ्यान्टामा उपलब्ध छ। रिफ्रेस बनायो, रिचार्ज गरायो।
All right, welcome back after that short commercial break र हामी स्टिल कन्भर्सेसनमा छौँ प्रदीपजीसँग र शान्तिजीसँग। ओके, सो प्रदीपजी, यो फिल्डमा होइन, theatre, as an theatre artist धेरै नै स्टेजमा त धेरै नै पर्फर्म गर्नुहुन्छ र धेरै त्यस्तो फन मोमेन्ट्सहरू पनि क्रिएट हुन्छ होला। त्यस्तो कुनै रमाइलो मोमेन्ट जुन यहाँलाई याद छ अनि अहिले सेयर गर्न चाहनुहुन्छ?
नाटकमै?
स्टेज पर्फर्म गर्दा हुन्छ होइन?
स्टेज पर्फर्म गर्दा एकचोटि चाहिँ के भएको थियो भने विराटनगरमा डिग्री माइलाको हाम्रो चाहिँ पूर्वाञ्चल टुरमा हामीले डिग्री माइला लगाएको थियौँ।
हजुर। अह।
अनि त्यो बेला चाहिँ मेरो चाहिँ मैले चाहिँ स्पेसली त्यहाँ मेरो को एक्टरहरूलाई चाहिँ को एक्टरमा विकास जोशी, उमेश तामाङ अनि नाजिर तिनजना थिए होइन।
हजुर।
अनि नाजिर भाइले मलाई के भन्यो भने दाइ म एउटा डायलग थप्छु ल भन्यो क्या।
अह।
अनि मैले के भनेको थिएँ भने तिमीहरूको यस्तो टुडुङ टुडुङ पाराले नाटक हुन्छ भनेको थिएँ। अनि सर त्यसो भए म यस्तो गर्छु, म हिरो बन्छु भनेर एउटाले भनेको थियो।
उहुँ।
नाजिरले त्यसमै चाहिँ नाजिरले चाहिँ त्यसो भए म भिलेन बन्छु नि त भनेर भनेको थियो होइन।
उहुँ।
अनि यतिसम्म चाहिँ मैले नाजिरलाई चाहिँ ल भिलेन बन्छु भन्नेसम्म चाहिँ मलाई थाहा थियो होइन। त्यसपछि अर्को उमेश तामाङ भन्ने त्यो साथीले चाहिँ के गर्दैछ भने म चाहिँ पुरा फिल्डमा छु होइन।
उहुँ।
अनि म चाहिँ ड्रङ्कर्डको उमा थिएँ नि त, रक्सी खाएर पुरा फिल्डमा छु होइन।
हजुर। उहुँ।
अनि उसले चाहिँ सर त्यसो भए म हिरो बन्छु नि भनेर भन्यो होइन।
उहुँ।
अनि नाजिर पनि उताबाट सर त्यसो भए म भिलेन बन्छु भन्यो होइन।
उहुँ।
अनि त्यसपछि त अर्को त्यो उमेश भन्ने साथीले चाहिँ के भन्थ्यो भने अनि हाम्रो सर चाहिँ के जोनी लिभर भन्थ्यो कि, त्यो चाहिँ स्क्रिप्टमा पनि थिएन, अगाडि गर्छु भनेर इम्प्रोभाइज पनि थिएन होइन।
अह।
यति सिरियस नाटक थियो त्यो होइन।
हजुर।
अनि त्यो सबै त्यो मेन क्यारेक्टरै मै थिएँ होइन। अनि मलाई त्यहाँ 15 मिनट लाग्यो क्या त्यो त्यसबाट।
उहुँ।
अनि फेरि ऊ फेरि त्यो भनेर मात्रै पनि भयो, म होल्ड गर्थेँ।
त्यसबाट आउनुको लागि। ओके। अह।
अनि उसले यस्तो गरेर अनि म त्यसलाई यस्तो त्यो रियाक्सन पनि गर्थेँ क्या।
उहुँ।
अनि अब ल यिनीहरूले त मलाई फसायो भन्ने हो नि त।
अह।
अनि त्यसपछि अब त्यो हलमा यति धेरै होइन फुल थियो हल चाहिँ।
उहुँ। हजुर।
अनि अब म त के भनौँ, अब फसायो, अब एक ठाउँ बिगारिसकेपछि कति ठाउँ बिगार्ने होला हुन्छ नि त।
ओके। अह।
अनि त्यो बेला चाहिँ अनि म चाहिँ पछिसम्म पनि अनि हलमा भित्र गएर एक राउन्ड खेदेको थिएँ क्या उसलाई मैले, किन बिगारिस् भनेर।
ओके।
त्यो चाहिँ
सकेपछि।
अह। सो शान्तिजी, यहाँले चाहिँ पर्फर्म गर्दाखेरि होइन कुनै त्यस्तो रमाइलो सिन अहिले याद आएको?
हजुर, रमाइलो त सबै एभ्री मोमेन्ट रमाइलो थियो, तर त्यो ठ्याक्कै याद यही भन्ने चाहिँ भएन, मलाई चाहिँ थाहा भएन।
ओके, सो धेरै रमाइलो भएर पनि यहाँ कन्फ्युज हुनुभयो होइन। ओके, सो कन्फ्युज नहुनु, म यहीँको मोमेन्टलाई रमाइलो बनाउँछु, यहाँलाई एउटा सानो दिन्छु होइन, सिचुएसन दिन्छु, यहाँले चाहिँ त्यसमा एक्ट गर्नुपर्नेछ है त।
त्यस्तो भयो कि। हजुर, ओके हुन्छ।
ओके, सो तपाईँ चाहिँ उहाँको एकदमै बेस्ट फ्रेन्ड होइन, अनि हजुरले एकदम धेरै कल गरेको कारणले गर्दाखेरि उहाँको मिसअन्डरस्ट्यान्डिङ भयो अरे सपोज गर्लफ्रेन्डसँग।
ए
ओके, सो अब त्यस कारणले गर्दा उहाँ चाहिँ हजुरसँग रिसाउनु भएको छ होइन, सो कसरी फकाउनुहुन्छ?
यसमा चाहिँ हामी दुईजना जस्ट फ्रेन्ड मात्र हो कि म उसलाई मन पराउँछु?
फ्रेन्ड मात्रै। तपाईँ हल्का मन पराउनुहुन्छ
त्यो पनि हो कि फेरि।
हो कि क्या
है त। ओके।
दाइले मार्ला नि मलाई।
ओके, सो कसरी फकाउनुहुन्छ?
तपाईँ मेरो उहाँ चाहिँ रिसाइरहेछ,
अँ अँ।
रिसाइरहेछ
धेरै टाइम लिन चाहिँ पाइँदैन होइन।
है, के भन्नु त? ओइ प्रदीप, तिमी रिसाएको कस्तो रहेछ तिमी त? अनि त्यति फोन गर्दा पनि रिसाउनु पर्छ त? कस्तो रहेछ तिमी? म चाहिँ उसलाई कति माया गर्छु भन्न त नहुने।
अनि एकचोटि त्यो फोन उठेन भनेपछि बुझ्नुपर्छ नि यार तिमीले,
तिमी पनि कस्तो रहेछ अनि? तिमीले अरू बेला त्यसो भन्दैन थियो त अनि।
होइन? बुझ्नुपर्छ नि, मैले काटेपछि बुझ्नु पर्दैन तिमीले। झन् फोन अब सधैँ मैसँग हुन्छ भन्ने छ र?
कोसँग थियो त अनि? तिम्रो गर्लफ्रेन्डसँग?
थियो होला नि।
तिम्रो गर्लफ्रेन्ड छ? म होइन गर्लफ्रेन्ड भन्नु खोजेको त।
ओके, एकदमै रमाइलो, सो नाइस है।
Thank you so much. एकदमै मैले चाहिँ इन्जोय गरेँ है।
नाइस त भएन।
यसो यहाँहरूलाई चाहिँ अब कसरी कतिको इन्जोय गर्नुभयो एक्ट गर्दा? ओके, सो हामी चाहिँ फन सेसनतिर नै लागौँ है। हामीसँग चाहिँ अब चारवटा चिट छ, त्यसमा चाहिँ गीतहरू छ होइन। सो एकजनाले त्यो नम्बर, यहाँले सपोज 1 2 3 4 छ, यहाँले एक एकवटा चुज गर्नुपर्नेछ नम्बर, अनि त्यसमा नम्बर भएको जुन गीत छ यहाँले हाउभाउ गरेर देखाउनु पर्नेछ। सो अर्कोले चाहिँ गेस गर्नुपर्छ है त।
उठेरै?
होइन होइन, बसेर। ओके, सो which number, कुन चाहिँ नम्बर चुज गर्नुहुन्छ?
कतिवटा छ?
चारवटा छ हामीसँग। हजुर।
मलाई वानै दिनु।
One number, okay. So नदेखाउनु है एकअर्कालाई। ओके।
नहेर्नु है।
एक्टमा चाहिँ गर्नु है।
यसलाई गरेर देखाउनु पर्यो।
ल म हेर्नु पर्यो
कसरी गर्ने होला त? त्यो मुखले पनि गर्नु भएन है यो गीत।
हातको हाउभाउ एक्सप्रेसन चाहिँ दिन सक्नुहुन्छ, अलिकति छिटो छिटो गर्नुपर्ने हुन्छ।
अर्को चाहिँ लिरिक्स बिर्सेँ।
ओके।
पर्ख पर्ख मायालु नै हो कि क्या?
वान मोर टाइम गेस गर्नु होइन। सो हमिङ गर्न चाहिँ अलिक पाउनु, एक्सप्रेसन मात्रै दिनुपर्छ।
फेरि एकचोटि दियो त सानो।
अब फेरि गर्दा मेरो त्यही त हुन्न होला।
एकचोटि ट्राई।
ए सरी है, मैले त्यो हमिङ गर्न पाउँदैन है।
म गेसै गर्न सकिनँ।
ओके, सो यहाँले आफै भनिदिनु पर्यो।
चोली तुना छोटके दिँदिनँ, के मैले किन्ने बिर्सेँ।
चोली तुना।
छोटो भोट दिँदिनँ होइन। त्यो मैले राम्रोसँग एक्ट गर्न त्यो नजानेर नबुझेको भए।
ओके। प्रदीपजी कुन चाहिँ नम्बर लिन चाहनुहुन्छ?
म 3।
3, ओके।
ल बुझ्ने गरी गर्नु है ल।
यो झन् उयो छ, रेखा दिदीले नाचे हो।
सो पहिले चाहिँ हिँड्दिन पाइँदैन होइन, सुरुमा चाहिँ यहाँले एक्सप्रेसन गरेर देखाउनु हुनेछ अनि त्यस पछाडि मात्रै। ओके।
ओहो, कस्तो गाह्रो, हातै उठेन त।
अहिले एकदमै हिट छ होइन, रिसेन्ट मुभीको गीत हो, चलिरहेछ, एकदमै राम्रो छ।
फेरि हेर्ने?
अब उहाँले भनिसक्नुभयो रेखाजी नाच्नु भएको छ भनेर।
हिजो भर्खर भर्खर मैले युट्युबमा हेरेको थिएँ, कस्तो त्यो चोलु त के अरे त्यो गुन्डे लगाएर नाच्नु भएको छैन त, कस्तो गीत बिर्स्यो।
वान मोर टाइम एक्सप्रेसन दिनु।
माला होइन, मालाको हो कि के?
फेरि एकचोटि एक्सप्रेसन।
म गीतको बोलै भन्नुहुन्छ र?
गीतको बोलै बिर्स्यो।
हुँदैन त्यो सुरुमा चाहिँ।
यसो।
कस्तो बिर्स्यो मैले।
ओके।
सकिनँ ल।
नजिक माया के माया टाढा माया लगाउने।
ओके।
दिनुभएको है नजिक माया।
सो 0-0 दुवैजना।
ए नम्बरिङ पनि हो?
अब नसकेपछि नम्बरिङ नै भन्नु पर्यो होइन। ओके, सो शान्तिजी कुन चाहिँ?
अब 4 र बाँकी छ है।
2 छ। हजुर।
मलाई 4 दिनु ल अब।
4, ओके।
एक नम्बर त ल्याउँछु ल्याउँछु ल।
कसरी गर्ने होला यो मुभी तपाईँले हेर्नु भएन होला। कसरी गर्ने तपाईँ यसलाई? कसरी गर्छ?
हमिङ गर्न चाहिँ पाइँदैन, यो चाहिँ चिटिङ हुन्छ।
त्यति हमिङ गर्दा पनि
ल ल फेरि ल।
अब चाहिँ एक्सप्रेसन मात्रै है।
भएन, म सक्दिनँ फेरि गर्नु।
होइन त।
त्यतिकै भन्नु।
ओके।
तपाईँले यो मुभी हेर्नु भएन होला सायद, मलाई त्यस्तो लाग्छ।
यो उहाँले नै खेल्नु भएको मुभीको हो होइन?
थोरै।
अब चाहिँ हिन्ट पाइसक्नु भयो होला।
कुन खेला त?
ए ल, त गीत चाहिँ थाहा भएन त्यसो भए मलाई।
अब ए भन्ने गीत चाहिँ छैन है।
होइन होइन, म पास।
ओके, सो अब गीतै गाएर भनिदिनुहोस्।
सानो माया ए मेरी काली मन भयो यसपालि के समथिङ के थियो त्यो उसको के मुभी रे, गणेश दाईको
Okay,
ए A
Pravesh of Kathmandu, my लभको, my love Pravesh of काठमाडौँको।
my love मुभीको। हजुर, okay.
ए
सो अब नो अप्सन होइन, यहाँसँग 2 नम्बर बाँकी रहेको छ।
तपाईँले हेर्नु भएन है त्यो मुभी, मलाई थाहा थियो। 0-0 नम्बर भइरहेछ अहिलेसम्म। अब म यो थाहा पाउँछु क्या हो?
हेट। ल है त।
यो चाहिँ एकदमै फेमस पनि छ होइन, प्लस यो गीतले चाहिँ डेफिनेटली यहाँले 1 स्कोर लिनुहुन्छ कि भन्ने मैले आशा राखेको छु है।
म लिपसिङै गर्दिनँ।
कुन फिल्मको भन्न त मिल्दैन है, फिल्मकै मुभी हो है, फिल्मकै के अरे मुभीको गीत हो
लिपसिङ चाहिँ गर्नु हुँदैन।
मुभीकै हो।
ओके, सो स्टार्ट.
कुन होला?
पुरा।
दयाङ दाइ नै हो क्या हो?
होइन होइन।
के होला त त्यो
अलिकति हिट मुभी नै हो,
हिट मुभी भनेको योभन्दा अलिकति अगाडिको
अलिकति अगाडिको। हजुर,
के मुभी हिट भइरहेछ?
धेरै टाइम लिन चाहिँ पाइँदैन हामी।
कान्छी ए चरी चट्टपरी
एकचोटि अझ एक्सप्रेसन दिनु न।
म भन्छु ल।
सकिनँ मैले
है, भन्छु आज मनका कुरा अलिक नजिक आऊ भने।
ओके, 0-0 दुवैजना। Alright, but we had fun होइन, एकदमै रमाइलो भयो।
ल जिरो भयो।
बिचरा दाइले कति मजाले गरेर जानुभएको थियो, भन्छु आज मनका कुरा सुन्छौ भने
भन्छु आज मनकै कुरा।
सुन्छौ, मैले यस्तो गर्नुपर्ने, उहाँले चाहिँ यस्तो यस्तो नै गर्नुभयो होइन।
त्यो झुक्क्याएँ।
ओके
मैले पनि गर्नु।
ल सरी सरी।
ओके, सो एकदमै रमाइलो भयो। सो अहिलेको जस्तो हुनुहुन्छ त्यस्तै हुनुहुन्थ्यो कि अब चाइल्डहुडमा चाहिँ एकदमै कस्तो हुनुहुन्थ्यो, यहाँ कस्तो नेचरको हुनुहुन्थ्यो?
चाइल्डहुडमा म त झन् ऊ थिएँ, खतरा थिएँ, अलिक आँटी खालको थिएँ।
ओके,
खोलामा सक्छस् हाम फाल्न भन्दा पनि हाम फालिदिइहाल्ने अनि बगाएर लान्थ्यो त्यस्तो खालको।
ओके,
योसँग जुत्छस् भने जुधिहाल्ने पर्ने, कुटाइ पनि खाइहाल्नु पर्ने त्यस्तो खालको।
ओके। सो मैले चाहिँ एकदमै अगाडि नै सोध्नुपर्ने यो क्वेसन होइन, मैले अहिले नै सोधेँ किन भनेपछि नेचरमा अलिकति
तर पढ्न चाहिँ ट्यालेन्ट,
ओके
राखेर।
पढ्न चाहिँ ट्यालेन्ट थिएँ फेरि।
हजुर, ओके।
हो।
सो शान्तिजी होइन, अब चाहिँ यहाँको अब चाहिँ हामी एकदमै एन्ड सेसनतिर आइसकेका छौँ होइन, अपकमिङ प्लानिङ्सहरूतिर नै जान्छौँ। सो अपकमिङ प्रोजेक्ट्सहरू के लिएर आउँदै हुनुहुन्छ होइन, as a theatre artist, as an अब एक्ट्रेस भनौँ न, सो के कस्तो सरप्राइजेसहरू छ आफ्नो फ्यान फलोइङ्सहरूको लागि?
हजुर, त्यस्तो सरप्राइज नै त अहिले नै त केही पनि छैन होइन, प्लानिङमा चाहिँ छौँ हामी।
हजुर।
अब नेक्स्ट नाटक पनि आउँछ होला सायद, अनि मुभी पनि आउँछ होला सायद, तर अहिले नै स्योर कन्फर्म नै चाहिँ भएको छैन।
ओके। सो त्यसको लागि चाहिँ वर्कआउट गरिराख्नु भएको छ।
हजुर हजुर,
मेरो एउटा नाटक गर्छु भनेको छ।
हामी मिलेर पनि गर्छौँ होला सायद दसैँतिर।
ओके, सो ओके, सो प्रदीपजी, यहाँको अपकमिङ प्लान्सहरू के के छ, प्रोजेक्ट्सहरू के लिएर आउँदै हुनुहुन्छ?
टाइम मिलाएर। अहिले रिसेन्टली त मैले लेखिरहेको छु होइन, अनि मैले त्यो सानो बाबुलाई मैले डिरेक्सन गरिरहेको थिएँ होइन, त्यो के भन्छ एक्टिङको होइन, मेरी मामु, अनि त्यसको लागि अलिअलि हिँडिदिनु पर्नेछ सक्सेस बनाउनलाई।
हजुर हजुर हजुर। ओके, सो सो एज अ ट्रेनिङ पनि दिइराख्नु भएको छ।
अनि किनभने ट्रेनर, एज अ ट्रेनर भएको हिसाबले पनि, किनभने बाबुको सफलता नै मेरो सफलता हो, त्यो हिसाबले किन सानो त्यो सन्तोष दाइले बिलिभ गरेर मलाई त्यो एउटा
हो
हजुर।
जिम्मा दिनुभएको थियो, त्यो मैले गरेँ। अब त्यसको आउटपुट आउने बेला भइसकेको छ होइन, त्यो छ। अनि लेख्छु, लेखिरहेको छु। अनि यो वर्षभित्र म दसैँ पछाडि दुईवटा नाटक गर्छु होला होइन, नाटकहरू पनि प्रायः रेडी नै छ।
ओके।
हो
अनि त्यो छ। अनि मण्डला थिएटरमा पनि हाम्रो फेस्टिभल हुनेवाला छ, त्यो फेस्टिभलको पनि तयारीमा जुट्नुपर्छ। अनि अहिले पनि हाम्रो नाटक भइरहेछ होइन, एकदम खतरा खतरा एक्टरहरू भएको
हजुर।
हो,
त्यो नाटकको पनि एज पब्लिसिटीहरू होइन होइन, सके तिरौला नत्र फ्रीमा होइन।
के तिराउन के फिराउन सदा सके नत्र फ्रीमा।
कस्तो यसमा चाहिँ के हरेक उसमा त मेसेजहरू दिइराख्नु हुन्छ नि, यसमा चाहिँ कस्तो मेसेज खोज्नु भएको छ?
यो चाहिँ पोलिटिकल सटायर हो, प्लस अहिलेको यो मूल्य वृद्धि बढ्दै गरेको अवस्था होइन, अनि देशको यो के भन्छ अस्थिरताहरूलाई होइन, अनि स्पेसली काठमाडौँ खाल्टोमा भएको गतिविधिहरू क्या, आन्दोलनदेखि लिएर यो धुलो धुवाँ यताउति होइन, अनि त्यो जस्ट पोलिटिकल सटायर हो।
ओके, हजुर।
अनि यसमा एक्टरहरू पनि जस्तै भेटरान भेटरान हुन्छ, हाम्रो सरिता दिदी हुनुहुन्छ होइन, विजय बराल होइन, अनुपम शर्मा, उमेश तामाङ होइन, अनि हाम्रो प्रमिला खनाल, 5 जना हुनुहुन्छ। तर प्ले चाहिँ एकदम उमा हो क्या, के भन्छ, सररियालिजममा हो। अनि त्यो चाहिँ अलिकति हाउभाउ गेस्चरहरू कडा कडा हुन्छ। अनि आज हेर्ने भनेको फर्स्ट डे यता आइहाल्यो, अनि भोलि त्यो हेर्ने, अनि त्यसपछि साथीहरू बोलाउने, हजुरलाई पनि निम्तो गर्न पाएँ।
त्यसपछि प्लानिङ बिस्तारै।
Thank you. Okay, so शान्तिजी होइन, सो जो जो अब आउन खोज्दै हुनुहुन्छ, अहिले त युवाहरूको क्रेज एकदमै बढी पनि रहेको छ होइन, we all know that. So जो जो आउन खोज्नु भएको छ यो थिएटरमा, सो उहाँहरूलाई चाहिँ यहाँ के भन्न चाहनुहुन्छ?
हजुर। अब आउनु चाहनुहुनेहरूले अब सिकेर आउँदा राम्रो, आउनु त राम्रो कुरा हो होइन। अब यसमा धैर्यता चाहिन्छ, मैले अघि भने जस्तै होइन, अलिकति यसमा मेहनत पनि गर्नुपर्ने भयो, स्ट्रगल गर्नुपर्ने हुन्छ, त्यो अलिक
हजुर
आउन सजिलो छ, टिक्न र बिक्न गाह्रो छ,
आउन सजिलो छ, अलिकति टिक्न अलिक गाह्रो
हजुर।
टिक्न र बिक्न गाह्रो छ त्यो, किनभने एकदम टफ कम्पिटिसन छ होइन।
हो। उहाँले भने जस्तो टिक्न अलिकति गाह्रो
अनि अहिले चाहिँ त्यही त होइन शान्ति।
होइन। त्यो त उहाँले भने जस्तै आउन सजिलो छ, जुन रहरले मात्रै आउँदा चाहिँ अब रहर मात्रै पुरा हुन्छ जस्तो लाग्छ, त्यो पछिसम्म लङ लास्टिङ जाने कि नजाने भन्ने कुरामा भर पर्छ।
हजुर।
गोल बनाएर आयो भने राम्रो हो, टार्गेट बनाएर आयो
हो,
ओके, सो म लङ लास्टिङसम्म जान्छु भनेर सोच बनाएर आउनु पर्यो, अनि
भने। हजुर।
आउनु पर्यो।
स्ट्रगल पनि गर्नु पर्यो होइन त?
हजुर, अब धेरै जसो चाहिँ फेरि अब थिएटरमा आउनुहुन्छ, थिएटरबाट फड्को मारेर फिल्ममा जानुहुन्छ, त्यो सोचले पनि आउनुहुन्छ प्रायः चाहिँ फेरि है दाइ।
ओके। सो एकचोटि थिएटरबाट मुभीमा गइसकेपछि फेरि ब्याक हुने चान्सेस कतिको हुन्छ?
अनि त्यो चाहिँ कस्तो छ भने अहिलेसम्मको हेर्दाखेरि होइन, मुभीमा गइसकेपछि मुभीले अलिकति फ्यामिलियर अलिकति ऊ बनाउँछ होइन।
हजुर।
अनि थिएटरमा आउने भनेपछि थिएटरमा आए जस्तो मात्रै हुँदो रहेछ क्या, मैले यसो फिल गरेको होइन।
हजुर।
साथीहरू पनि आउनु भएको छ, सबैजना फर्किनु भएको छ होइन।
हो,
हजुर।
अनि तर हाम्रो थिएटरको माया त थिएटरकै हुन्छ, तर त्यो अलिकति त्यो त्यही अघि भन्नु नि मेन्टेन्स कुराहरू यताउति, अनि त्यो चिजले गर्दा पनि अलिकति फिल्मले तानिरहेको हुन्छ कि जस्तो लाग्छ।
त्यसमा पनि हजुर, फेरि उहाँहरू अब फिल्ममा गइसकेपछि अब एक्टिङमै आउनुपर्छ भन्ने पनि हुँदैन उहाँहरूको होइन, डिरेक्सनको पार्ट त्यसै।
त्यही त, डिरेक्सन गरिरहेको हुन्छु, लेखिरहेको हुन्छु, सल्लाह दिइरहेको हुन्छु, त्यो चिजहरू।
राइट, सो अब चाहिँ हामी एकदमै हुन्छ नि अन्त्यतिर छौँ होइन। सो यहाँले जति पनि यहाँको फ्यान्सहरूले हेर्दै हुनुहुन्छ, वान मोर टाइम के भन्न चाहनुहुन्छ शान्तिजी आफ्नो फ्यान्सहरूलाई जनता टेलिभिजनको थ्रुबाट?
अब फ्यानहरूलाई त के भन्नु होइन, माया गरिरहनु भएको छ सबैजनाले, माया यसरी नै माया गरिराख्नु होला। खासमा अहिले तत्काल आउने नै त हाम्रो त केही पनि छैन खासमा, अस्ति भर्खरै सोनाम ग्याल्मो सकियो, त्यसपछि केही महिनापछि मेरो चाहिँ एउटा मुभी आउँछ होला निर्फुल भन्ने, त्यो बेला त सबसँग भेट भइहाल्छ, खासै केही पनि छैन।
ओके, सो प्रदीपजी यहाँ के भन्न चाहनुहुन्छ आफ्नो फ्यान्सहरूलाई?
मैले नाटकमा पनि मैले केही समय रेस्ट लिएको छु एज अ एक्टरको रूपमा चाहिँ होइन। मेरो लास्ट नाटक एन्टिगोनी थियो, त्यसपछि मैले स्टेजमा आएको छुइनँ। तर धेरैजनाले सोधिराख्नुपर्छ कहिले कहिले। अब छिट्टै यो वर्षभित्र एउटा एक्टिङ गर्छौँ हामी मण्डला टिमबाट चाहिँ, मण्डलाको सबै एक्टरहरू हामी दया दायादेखि लिएर राजन दाई, सोम दाई सबैजना मिलेर
ए
ओके
अनि एक्ट गर्ने र अनुप बराल सरले हाम्रो निर्देशन गर्नुहुन्छ। त्यो माघको प्लान हो त्यो।
ओके।
अनि त्यसमा म आउँछु एज एक्टरको रूपमा।
ओके।
अनि त्यही हो। अब मुभीमा पनि पिके डनलाई अब धेरैले वेट गर्नुभएको छ, तर पिके डन बिर्साउने गरेको कुनै रोल लिएर म अब छिट्टै आउँछु।
राइट, यहाँहरू दुवैजनालाई यहाँको प्रिसियस टाइमको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाई फाइभको टिमबाट अनि जनता टेलिभिजनको तर्फबाट, र यहाँहरूको अपकमिङ डेजको लागि एकदमै धेरै बेस्ट अफ लक भन्न चाहन्छु है त।
ट्यान लिएर आउनुहुन्छ।
Thank you.
हस्, thank you.
Right, so आज चाहिँ हामी एकदमै रमाइलो कुराकानी गऱ्यौँ, यहाँले पनि हेर्नुभयो होला, इन्जोय गर्नुभयो होला होइन। सो अब चाहिँ जाने बेला भइसकेको छ र जानुभन्दा अगाडि चाहिँ एउटा ब्युटिफुल म्युजिक भिडियो नेपालकी छोरी, जसमा भोकल लिरिक्स रहेको छ पेमा लामाको भने म्युजिक रहेको छ आशुसेन लामाको। यो रमाइलो म्युजिक भिडियोको साथसाथै म रेणु लगायत मेरो सम्पूर्ण हाई फाइभ टिमलाई बिदा दिनुहोस्। Till then, keep watching Janata Television. Stay happy and healthy. Bye-bye.